मान्छे होइन म। अनुरोध बल मैले पटक पटक यहाँ भनिरहेको छु, बल प्रयोग नगर्नुहोस् भनेर। म उहाँहरूसँग संवाद गर्नेवाला छु। त्यसकारण तपाईँहरूको समस्याको समाधान म पनि छु। तपाईँ शान्ति सुव्यवस्था होस् भन्ने मेरो पनि त चाहना हो नि त। त्यसरी गलत रूपले तपाईँहरूले नलिनु।
अब हामी व्यापारी मान्छे हो, बिहानदेखि हामी यहाँ बसिरहेछौँ भने हामीले गलत के गर्यौँ त भन्नु?
म सँगै आयो भन्दा मैले लिएर आएको होइन। भानुचोकबाट तपाईँहरूले
हामी शान्तपूर्वक गऱ्यौँ नि त।
मैले भने नि, तपाईँहरूले गलत गरेको होइन, गलत यो चाहिँ मैले भने हो, मैले अघि पनि के भने तपाईँहरूलाई व्यापार चलायमान होस् भन्ने हो होइन, व्यापार चलायमान होस् भन्ने, तर तपाईँ अलिकति गाह्रो नहोस् भन्ने मेरो तपाईँहरूलाई चाहिँ मैले रिक्वेस्ट छ।
उहाँहरूले किन बल प्रयोग गर्नु, उहाँहरूले के गर्नुभएको? यो तरिका होइन नि त। हामी व्यापारी मान्छे हो, त्यसो गर्न मिल्छ त भन्नु त? हाम्रो राज्यको कर हामी तिर्छौँ, हामी सबै कुरा बुझ्छौँ। यस्तो बल प्रयोग गरेर हुन्छ उहाँहरूले?
तपाईँहरूको साथमै छौँ हामी एकदम है।
त्यस्तो हुँदैन, त्यसमा तिमीले टेन्सनै लिनु। हामी भनेको एकदम शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेछौँ होइन।
हो,
हामीले न कसैलाई प्रब्लम हुने तरिकाले दिएको छैनौँ। एम्बुलेन्सहरू आउँदा पनि गयो, हामी खोजेर जान दिइरहेकै छौँ। हाम्रो चाहिँ माग भनेको चाहिँ त्यही हो, यो टु वे हुनु पऱ्यो र सम्बन्धित मान्छेहरू नआएको कारणले गर्दा चाहिँ हामी वेट गर्छौँ, चाहे आज भोलि पर्सि 2 दिन 4 दिन। यदि आज उहाँहरू आउनु भएन भने आज यो रोड बन्द भयो भने भोलि हामी हाइवेमा पनि जान्छौँ। तर एकदम आन्दोलन चाहिँ हाम्रो त्यो कसैको तोडफोड गर्ने त्यसो त्यो केही हुँदैन, एकदम शान्तिपूर्ण।
एकदमै हो। यो विषयमा चाहिँ अहिले छलफल पनि भइरहेको छ नगरमा। त्यो कारण हामीले पनि जति सक्दो चाँडो यसको समाधानको लागि पहल तपाईँहरूको पक्षमै हामी लडेर हामीलाई निष्कर्षमा निकाल्ने गरी है म पनि निस्किन्छु। त्यो कारण तपाईँहरू एक्लै हुनुहुन्न, हामी एकदमै तपाईँहरूको साथमा छौँ। यहाँनिर राम्रो भयो भने हामीलाई पनि त राम्रो हुने हो नि त होइन, तपाईँहरूलाई राम्रो हुन्छ अनि धरानलाई हामीलाई नि राम्रो हुने होला। त्यो कारणले चाहिँ तपाईँहरू चिन्ता नलिनुहोस्। अलिकति बाहिरको मान्छेहरूले फाइदा उठाउनेहरू पनि हुन्छ, त्यस्तो कुराहरूबाट चाहिँ बस्नुपर्छ।
त्यसमा त हामीले यो गर्नुभन्दा अगाडि त्यो बाहिरको मान्छेले आएर यसो गर्छ भनेर त हामीले एक दुईजनालाई हामीले आफैले साइड लगाइसकेको छौँ हामी, किनभने अहिले सुनसरीमै चाहिँ मेन धेरै प्रब्लम दिएको कारणले यो कुरा हामीले बिहानै मध्यनजर राखेर हाम्रो कोही साथीभाइ यहाँ भयो भने कोही यहाँ बाहिरबाट आएर कसैले केही गर्नु
हजुर, सचेत चाहिँ हुनु। ए
बाहिरको छैन, हामी सबै जति छ हामी व्यापारीहरू।
एक दुईजनालाई हामीले आफैले साइड लगाइसकेको छौँ। यहाँ आएको थियो मान्छेहरू, त्यो किनभने
हो नि,
आगो बलेको ठाउँमा घिउ लाउने मान्छेहरू आएको थियो, हामीले साइड लाग्छौँ। त्यसमा तपाईँले पनि भनिदिनु भयो होइन।
हो, त्योबाट चाहिँ बच्नुपर्छ हामी।
त्यस्तो चाहिँ हाम्रो यहाँ हुन हामी दिँदैनौँ भरिसक्यो हामीले देखेसम्म। अब हामीले नदेख्दा नगर्दै कतैबाट भयो भने त त्यसमा त अब किनभने यहाँ केही हुनु भनेको चाहिँ भोलि हामीलाई नै दोषी आउनु भन्ने कुरा हामीलाई थाहा छ नि त।
हो नि,
हामी त्यो हिसाबले त कोही बसेकै छैन यहाँ। त्यसमा तपाईँले हाम्रो सहयोगको लागि आइदिनु भयो होइन, धन्यवाद।
तपाईँहरूसँगै छु म एकदमै है। तपाईँहरूलाई ल अहिले मिटिङ भइरहेको छ, अति जति सक्दो चाँडो। अहिले हेर्नु न उता मान्छे त्यो A1 गर्छ पनि जानुपर्ने अवस्था छ। अब हामी पनि पुगिरहेको छौँ। तपाईँहरूको कुरालाई हामी, म पनि छु त्यसमा, सबैजना छ। ल चिन्ता नगर्नुहोस्, राम्ररी तपाईँहरू राम्रो ल सफल होस् है।
आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल सन्देश भाइ
यतिखेर यो देशी लाइनको जुन बाटो अवरुद्ध बारे इलाका प्रहरीबाट प्रहरीहरू र सशस्त्र प्रहरी यतिखेर हामी देख्न सक्छौँ।
के भयो यो कसले छेकेको? हाइवे यसरी अवरोध गर्न मिल्छ भन्नु त रोडमा? हजुर।
होइन, एकचोटि नि, म पनि तपाईँहरूको लागि उहाँहरूलाई पनि मैले गरेँ।
यहाँनिर
एकचोटि यसो गरौँ, धरनामा बस्नुहोस्, म पनि तपाईँहरूलाई सघाउँछु। तर यो अवरोध चाहिँ अहिलेको लागि उहाँहरूलाई पनि सहयोग गरिदिउँ, हामीले यस्तो तनाव नगरौँ भन्ने मेरो अनुरोध छ तपाईँहरूलाई है।
हजुरहरू यहाँ बसिरहेको बेला केही थिएन कि बाँस हटाइदिनुहोस्, अब तपाईँ बस्नुहोस्।
दाइ यसो हामीले अलिकति सहयोग गरौँ न, तपाईँहरूको पक्षमै छौँ हामी। हजुर,
यहाँनिर त्यतिखेर।
तपाईँहरूको मेरो हात तपाईँहरूलाई जोडे
हामी व्यवसायी मान्छे, हामी व्यवसाय गर्ने मान्छे हो हामीहरू।
यो नि म होइन, मैले एक मिनट, म तपाईँलाई क्लियर गरिदिउँ, तपाईँहरू पनि हुन्छ।
सँगसँगै आयो त नि।
यहाँ सुन्नुहोस्, न, तपाईँहरूलाई मेरो के हो भने नि, सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, म नवीन राई, सुनसरी जिल्ला जेएनजीको संयोजक। हामीले के हो भने तपाईँहरूकै एड्रेस समस्याको समाधानको लागि म आएर जाँदै यहाँ सुन्नु न,
हामीले समाधान पाएको छैनौँ क्या, हामीले समाधान पाएको छैनौँ, हामीले पाएको छैनौँ।
जाँदै गर्दा होइन, तपाईँलाई गलत भयो मलाई भन्नु त दिनु न। भानुचोकमा पुग्दै गर्दा एक मिनट,
यहाँ हामीलाई यहाँ भन्दा हुन्छ नि त।
भन्छु म सञ्चारकर्मी हो, म यसलाई रेस्पेक्ट गर्नु पर्ने।
होइन,
यो भएन तरिका, यो भएन तरिका।
तपाईँहरूको पक्षमै हो। मसँग आयो भन्दैमा म उहाँहरूलाई अनुरोध।
त्यस्तो मिलेन नि त। उहाँले कसरी गर्नुभयो? एक्कासी।
हाम्रो
यहाँ सुन्नुहोस्,
पसल बन्द गरेर
मैले के भनिरहेको छु भने नि हजुर, प्लिज मेरो कुरा सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ नि तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ, तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ।
गरिरहेछौँ, त्यसरी त्यो गरेर हुन्छ, लास हटाएर त्यो गरेर हुन्छ। सुन्नु त हामी सबैको कुरा सुनिरहेछौँ त।
के हो भने नि मैले के भने तपाईँहरूको कुरा एड्रेस गरेर म भानुचोकमा जाँदै गर्दा उहाँहरू पुरै ड्रेसमा हुनुहुन्थ्यो। मैले के भने इन्सपेक्टर साहबलाई, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्, उहाँहरूलाई बरु म अनुरोध गर्छु, म तपाईँहरूकै मान्छे हो, धरानको मान्छे होइन।
अहिले बल प्रयोग गर्नुभयो, उहाँहरूले बल प्रयोग गर्नुभयो अहिले।
म अनुरोध बल मैले पटक पटक यहाँ भनिरहेको छु बल प्रयोग नगर्नुहोस् भनेर। म उहाँहरूसँग संवाद गर्नेवाला छु। त्यसकारण तपाईँहरूको समस्याको समाधान म पनि छु। तपाईँ शान्ति सुव्यवस्था होस् भन्ने मेरो पनि त चाहना हो नि त। त्यसरी गलत रूपले तपाईँहरूले नलिनु।
अब हामी व्यापारी मान्छे हो, बिहानदेखि हामी यहाँ बसिरहेछौँ भने हामीले गलत केही गर्यौँ त भन्नु, हामी शान्तपूर्वक गऱ्यौँ त।
म सँगै आयो भन्दा मैले लिएर आएको होइन भानुचोकबाट। तपाईँहरूले मैले भने नि तपाईँहरूले गलत गरेको होइन, गलत यो चाहिँ इन्सपेक्टर मैले भने हो, मैले अघि पनि के भने तपाईँहरूलाई व्यापार चलायमान होस् भन्ने हो होइन, व्यापार चलायमान होस् भन्ने, तर तपाईँहरूलाई गलत
उहाँहरूले किन बल प्रयोग गरेर, बल प्रयोग गरेर उहाँहरूले के गर्नुभएको यो तरिका होइन त। हामीसँग हामी व्यापारी मान्छे हो, त्यसो गर्न मिल्छ त भन्नु त। हाम्रो राज्यको कर हामी तिर्छौँ, हामी सबै कुरा गर्छौँ, यस्तो बल प्रयोग गरेर हुन्छ उहाँहरूले? यो कहाँ तयार हुन्छ? यसरी गरेर हुन्छ? यसरी गरेर
के गर्नुहुन्छ यो?
यसरी बल प्रयोग गरेर हुन्छ?
हामी शान्ति व्यापारी सबै हो, व्यापारी
कसैलाई हामीले असर गरेको छ अहिलेसम्म?
कसैले के गरेको छ, कुनै मान्छेले कसैले के गरेको छ,
कसैलाई हामीले एक शब्द नरोकेको।
हामीले के भरौँ डिमान्ड गरेको छ, हामी दुई बाटोको लागि मात्रै आन्दोलन गर्दैछौँ।
तपाईँहरूले के गर्नु
जनप्रतिनिधिलाई यहाँ ल्याउन सक्नु भएन, एकजना जनप्रतिनिधिलाई बोलाउन सक्नु भएन, यहाँ लठीचार्ज गर्नुहुन्छ छोरी मान्छेसँग।
हामीले कुनै विरोध गरेको छौँ?
यसरी काम गरेको के गर्नुभएको तरिका
बेशर्म सरकार र
यतिखेर हामी यो धरान 2 स्थित देशी लाइनमा छौँ। यहाँनिर स्थानीय व्यवसायको आन्दोलनमा यतिखेर यहाँनिर देख्न सक्छौँ हामी प्रहरी परिचालन गरिएको सुरक्षाका लागि गरिएको छ। यहाँ पक्कै पनि इलाका प्रहरीबाट ठुलो सङ्ख्यामा प्रहरीहरूको उपस्थिति हामी देख्छौँ र चुनाव अहिले पनि यो आन्दोलन जारी भएको छ। स्थानीय व्यापारीहरूको आन्दोलनमा प्रहरीहरूको अवरोध भन्दै उहाँहरू यतिखेर आक्रोशित हुनुहुन्छ।
किन आउनुभएको तपाईँहरू? लाठी लाठी बोकेर आउनुभएको?
पक्कै पनि यो शान्तिपूर्ण आन्दोलनमा प्रहरीको किन ठुलो यति उपस्थिति भन्न उहाँहरूको गुनासो,
हामी व्यापारी भएर बसेको छौँ, अरू काम गर्छ यहाँ सब व्यापारी हो।
झोले होइन क्या, कुनै पार्टीको झोले होइन, व्यवसाय हो, मार्ग
उहाँहरू पक्कै
चुनाव आउँदैछ कि एउटालाई पनि हेर्दैन हामीहरू।
गरेर मात्रै निक्लेको।
चुनाव आउँदैछ कि त्यो पनि हेरौँ।
पनि यहाँको स्थानीय व्यापारीहरू आक्रोशित यहाँनिर स्थानीयको शान्तिपूर्ण यो आन्दोलनमा प्रहरीको बल प्रयोग भयो भन्ने कुरा वा गुनासो उहाँहरूको रहेको छ र स्थानीयबाट आक्रोश पक्कै पनि जारी छ।
हामी चुप लागेर बसेको छौँ। स्थानीय कुटिए, मारिए, अन्ततोगत्वा फेरि पनि तिनीहरूले फेरि राज्य अनि फेरि प्रहरीलाई ठोक्न लगाउने स्थानीय, यो गलत काम भइरहेको छ।
यहाँनिर प्रहरीको पक्कै पनि बल प्रयोग भइयो भन्ने कुरा उहाँहरूको पक्षमा रहेको छ भने यतिखेर प्रहरीको तर्फबाट हेर्दाखेरि।